दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध गतिविधिहरू लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा नेपाल क्रिकेट सङ्घ क्यानले सन्दीपलाई गरेको कारबाही र कारबाही किन भन्ने प्रश्नमा क्यानका सचिव पारस खड्काको प्रतिक्रिया लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै दर्शकवृन्द, भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकवृन्द, सन्दीप लामिछाने अहिले हस्पिटलमा छन्। उनको हर्नियाको सफल अपरेसन हिजो सम्पन्न भएको छ। उनलाई शीघ्र स्वास्थ्य लाभको कामना। सन्दीप लामिछाने यस्तो नाम हो जसको चर्चा परिचर्चा र ख्याति नेपालमा मात्र नभई विश्वभरका क्रिकेट प्रेमी र दिग्गजहरूमाझ उत्तिकै रहेको छ। विदेशी लिगहरूमा उनले गरेको प्रदर्शनले सबैलाई आकर्षित गर्न सफल भइसकेका छन्। उनी आइपिएल, बीबीएल, सीपीएल, डीएसएल र ग्लोबल टी20 जस्ता थुप्रै लिगहरूमा आफ्नो उत्कृष्ट खेल कौशल देखाएर आफ्नो र देशको नाम संसारमा चिनाउन सफल उनै लामिछाने पछिल्लो समय निकै विवादको घेरामा रुमलिरहेका छन्। सफलताको उच्च बिन्दुमा पुगेका लामिछानेलाई यस्ता विवादले निकै असर गरिरहेको छ। अझ भनौँ, उनको सफल करियरलाई नै पुनः पछाडि धकेलिरहेको छ। उनै लामिछाने पछिल्लो समय रेफ्रीबारे गरेको टिप्पणीका कारण नेपालको क्रिकेटको अभिभावक संस्था नेपाल क्रिकेट सङ्घ क्यानको तितो कारबाहीमा परेका छन्। खेल आचार संहिता उल्लङ्घन र रेफ्रीसहित प्राविधिक टोलीको रिपोर्टको आधारमा क्यानले उनलाई कारबाही गरेको हो। त्यसो त विवाद भएकै दिन रेफ्रीले उनलाई 3 डिमेरिट पोइन्ट समेत दिएको थियो। क्यानले पछिल्लो समय गरेको कारबाहीको निर्णय अनुसार अब क्यानले आयोजना गर्ने कुनै पनि प्रतियोगितामा सन्दीपले एक खेल गुमाउनेछन्। क्यानले कारबाहीको निर्णय एक साता अघि नै गरेको भए पनि सार्वजनिक भने भर्खरै मात्र गरेको हो। आखिर सन्दीपलाई कारबाही किन त? उनलाई गरेको कारबाहीको विषयमा क्यानका सचिव पारस खड्का भन्छन्, खेलमा अम्पायरको निर्णय नै अन्तिम हुन्छ। यदि अम्पायरले गलत निर्णय गरेको छ भने त्यसलाई रिपोर्ट गर्ने विभिन्न माध्यमहरू छन्, त्यता रिपोर्ट गर्ने हो, त्यसपछि कारबाही गर्ने निर्णय हुन्छ। सामाजिक सञ्जालको आक्रोशले को गलत वा को सही कसरी पहिचान गर्ने, त्यो त केवल भ्रम हुन जान्छ शुभचिन्तक र खेलप्रेमीमा। क्यानको कारबाही पश्चात सन्दीपले भावुक स्ट्याटस लेखेर असन्तुष्टि समेत पोखेका छन्, जसलाई सन्दीपले नेपाली क्रिकेटबाट सन्यास लिन लागेको अर्थमा बुझेका छन् धेरै समर्थकहरूले। तर त्यसको वास्तविकता भने क्यानले उनलाई गरेको कारबाही नै थियो। क्यानले उनलाई गरेको कारबाहीमा कतिपय क्रिकेट प्रेमीहरू सन्दीपले क्रिकेट क्षेत्रको लागि आवाज उठाएको भनिरहेका छन् भने कतिपयले विषय राम्रो हुँदाहुँदै पनि सामाजिक सञ्जालमा पोस्ट नगरेको भए राम्रो हुने थियो भन्ने तर्क पनि गरिरहेका छन्। कतिपय उनलाई अनावश्यक विवादमा ल्याइएको पनि भनेका छन्। खेलमा रेफ्री सधैँ राम्रो हुन्छ भन्ने छैन। कतिपय अवस्थामा उनीहरूले गरेको एकतर्फी निर्णयले खेलाडीहरू मारमा परेका घटनाहरू पनि हामीसँग छन्। दर्शकवृन्द, यस्ता कुरामा गम्भीर हुँदै विवादित खेलमा देखिएको रेफ्रीको निर्णयबारे पनि क्यानले गम्भीर भएर सोच्नुपर्ने होइन र क्यानका सचिव पारस खड्का भन्छन्, सन्दीपलाई एकतर्फी कारबाही गरिएको होइन, उनले खेल अनुशासन उल्लङ्घन गरेकोले खेल आचार संहिता अनुसार गरिएको कारबाही हो उनलाई। त्यो दिनको खेलको अम्पायरको निर्णयबारे पनि हामीले बुझिरहेका छौँ। अम्पायरले गलत निर्णय गरेका छन् भने उनीप्रति पनि हामीले केही एक्सन पक्कै लिनेछौँ। बहस र आफ्नो कुरा राख्नको लागि क्यान सधैँ खुल्ला छ, त्यसमा खेलाडीहरूले कुनै आपत्ति मार्नुपर्ने विषय नै छैन। तर सामाजिक सञ्जालमा जुनसुकै विषयलाई गम्भीरतापूर्वक नसोची पोस्ट गर्दाखेरि त्यसले अझ भ्रम छर्न सक्छ। क्यानको कारबाही र कारबाहीपछि सन्दीपको स्ट्याटसले गर्दा खेलप्रेमीहरू समेत विभाजित भएका छन्, जसमा बहुसंख्यकले सन्दीपले नेपाली क्रिकेटको हितको लागि आवाज उठाएको भनेर समर्थन गरिरहेका छन् भने केहीले भने उनको आलोचना पनि गरिरहेका छन्। त्यसो त पछिल्लो समय उनको खेल खस्कँदै गएकोले यस्ता विवादमा फस्नुभन्दा आफ्नो खेल कौशल सुधार्दै पहिलेकै अवस्थामा फर्कन सुझाव दिनेहरूको जमा पनि उत्तिकै रहेको छ। जे भए पनि हामीले भन्नु त यति नै हो, अम्पायर वा खेल अफिसियलका कारण कुनै पनि खेलाडीहरू मर्कामा नपरुन्। खेलाडीहरूले पनि आचार संहिता राम्रोसँग मनन गरून्। यति भन्दैमा अन्याय सहनु भने पक्कै हुँदैन। क्यानको महातहतमा रहेका सम्पूर्ण पक्षलाई क्यानले उत्तिकै महत्त्वका साथ र समान रूपमा हेर्नुपर्छ। गल्ती गरेको छ भने त्यहाँ रेफ्री किन नहोस्, म्याच अफिसियल किन नहोस्, खेलाडी किन नहोस्, खेलकुदसँग जोडिएका अन्य पक्ष किन नहोस्, तिनीहरूलाई समान रूपमा कारबाही गर्ने र प्रोत्साहन गर्ने जिम्मा पनि क्यानकै हातमा रहेको हुन्छ। यतातर्फ क्यानले पनि विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। त्यसो त विभिन्न विदेशी लिगहरूमा व्यस्त रहने सन्दीप पछिल्लो समय भने विभिन्न विवाद र खस्कदो खेल प्रदर्शनका कारण उनीहरूको नजरमा पर्न छाडेका छन्। यी कुरालाई भने सन्दीप लामिछानेले पनि नजरअन्दाज गर्नु हुँदैन, किनकि उनको पहिलाको खेल कौशल र अहिलेको खेल कौशलमा आकाश जमिनको फरक छ। उनको लय यसरी नै बिग्रिँदै जाने हो भने यहाँभन्दा अगाडि बनाएका रेकर्ड र खेलका प्रदर्शनहरूलाई यसले छोप्नेछ। उनको ती मेहनत, ती उपलब्धिहरू पानीमा मिसिनेछ। यतातर्फ सन्दीप लामिछानेले बिल्कुल रूपमा ध्यान दिनुपर्छ, बिल्कुलै ध्यान दिनुपर्छ र खेल सुधारसँगै आफ्नो जुन विवादित छवि छ यसलाई पनि सुधार्दै लानुपर्ने अवश्य देखिन्छ। हामी कामना गरौँ दर्शकवृन्द, 24 वर्षकै उमेरमा सन्दीपले क्रिकेटबाट सन्यास भने लिने छैनन् र आगामी दिनमा आफ्नो खेल कौशललाई पहिलाकै अवस्थामा फर्काउनेछन्। दर्शकवृन्द, यहाँहरूलाई के लाग्छ, सन्दीप लामिछानेले साँच्चै गल्ती गरे वा क्यानले उनीप्रति पूर्वाग्रह राख्यो? यहाँलाई लागेको मनको धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै दर्शकवृन्द, भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला।